नमस्कार, कार्यक्रम भाव सरोवरमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता कल्पना खरेल। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. यो कार्यक्रम साताको प्रत्येक आइतबार 2:02:30 प्रसारण हुने गर्दछ। सोसल मिडियामा पनि यहाँहरूले जी नेपाल 4K television हेर्न सक्नुहुनेछ। आजको हामीसँग अतिथि हुनुहुन्छ, कथाकार हुनुहुन्छ मसँग आज पुष्प प्रधानज्यू। यहाँलाई नमस्कार।
नमस्ते हजुरलाई।
हजुर, आरामै
आरामै छु हजुर।
के छ त? अहिले नयाँ हजुरको कृति आछ भन्ने चर्चा चलिरहेछ हैन? खास कृतिको नाम चाहिँ के छ त?
भर्खरै अब मेरो कथा सङ्ग्रह लगानी प्रकाशित भइरहेको छ।
देखाइदिउँ न हाम्रो दर्शक महानुभावलाई। लगानी।
लगानी असोज महिनामा प्रकाशित भइरहेको हो र यसमा नयाँ नयाँ कथाहरू समेटेको छु।
हजुर,
यसमा अब सामाजिक, राजनीतिक, आर्थिक कथाहरूलाई विशेष ध्यान दिएर आर्थिक कथाहरू लेख्ने कोसिस गरेको छु।
अब हाम्रो चाहिँ यो नयाँ आयाम जस्तो लाग्यो होइन त?
हजुर।
यो अर्थसँग जोडिएर लेखिएको कथा यो पहिलो नै कृति होला म जस्तो लाग्यो मलाई। मैले पनि साहित्यमा लामो समयसम्म काम गर्दाखेरि चाहिँ अर्थसँग जोडिएर हामीले चाहिँ लेख्नलाई चुकेको रहेछौँ, बल्ल थाहा भयो। जस यो कृति आयो हजुरको, हजुरलाई धेरै धेरै बधाई छ, धेरै धेरै खुसी लाग्यो। एउटा अर्थसँग जोडेर पनि एउटा कृति चाहिँ हजुरले यहाँ चाहिँ पाठक सामु समाजलाई एउटा दिनलाई सक्षम हुनुभएकोमा एकदमै खुसी लागेछ। र अनि यी कथाहरूमा चाहिँ खास चाहिँ कथाको जुन मर्म हुन्छ नि, अलिकति सुनाइदिउँ नि त्यसको बारेमा।
यसमा चाहिँ लगानी कथा सङ्ग्रहभित्र लगभग 21वटा कथाहरू छन्। यी कथाहरूमा सामाजिक कथाहरू पनि छन्, राजनीतिक कथाहरू पनि छन्, अनि आर्थिकमा विशेष गरेर मैले जोड दिएको छु। र लगानी कथामा चाहिँ के छ भने यसमा चाहिँ एकजना गाउँमा बसेको राधा नाम गरेको नानी हुन्छ।
त्यो लगानीमै जाउँ न हामी। हजुर
ती नानीले चाहिँ काठमाडौँमा गएर पढ्ने इच्छा राख्छिन् र बुवा आमाले खुबै दुःख मेहनत गरेर उसलाई काठमाडौँ दिदी भेनाको घरमा पठाउँछिन् र त्यसपछि उसले त्यहाँ पढ्दै पढ्दै बिबिएस जोइन गर्छन्। बिबिएस जोइन गरेपछि अनि उसलाई घरमा बस्नु अलिकति अल्छी लाग्ने, अब केही गर्नु पर्यो, आर्थिक स्थिति कमजोर हुन्छ। त्यो हुनाले उसले त्यहाँ एक सहकारीमा काम गर्ने इच्छा राख्छिन् र सहकारीमा उसले जुनियर एकाउन्टेन्टको काम गर्छिन् र बिस्तारो त्यहाँ काम गर्दै जाँदाखेरि त्यहाँको म्यानेजरसँग राम्रो सम्बन्ध हुन्छ र त्यो सम्बन्ध भएपछि त्यहाँबाट त्यो म्यानेजरले चाहिँ त्यहाँ सेयर बजारको काम गरिरहेको हुन्छ आफ्नो ल्यापटपमा बसेर अफिसियल टाइममा।
हजुर
अनि उसले पनि कलेजमा सेयर बजार सम्बन्धी पढेको हुन्छ, फाइनेन्स सम्बन्धी पढेको हुन्छ। उसलाई पनि इन्ट्रेस्ट लाग्छ, ए मेरो पनि इन्ट्रेस्टको विषय हो यो सेयर बजार त, अब सरसँग म पनि सिक्छु भनेर एक दिन काम गरिसकेपछि अनि सबै कुरा म्यानेजरसँग सोध्छन्, सरले सेयर बजारमा काम गर्नुहुँदो रहेछ, म पनि इन्ट्रेस्ट छु, म पनि यसमा लगानी गर्ने उ गर्छु भनेर चाहिँ ऊ एकदमै इन्ट्रेस्ट हुन्छ र उसले त्यहाँ ब्रोकर हाउसमा गएर उही म्यानेजरले उसलाई डिमेट एकाउन्ट भन्छ, त्यो हितग्राही खाता त्यो खोलिदिन्छ। अनि ब्याङ्क एकाउन्ट खोलेर उसले पहिला सुरु सुरुमा चाहिँ आइपिओ भनिन्छ, प्राथमिक सेयर निष्कासन, त्यो भर्दै भर्दै गर्छन्। अनि उसलाई पर्छ। अनि यसो उसले 1000 रुपियाँ लगानी गरेको हुन्छ, त्यसमा त उसको 5000, 6000, 10,000 हुन्छ। अनि उसलाई झन् इन्ट्रेस्ट बढ्दै जान्छ, जति धितोपत्र बोर्डले आइपिओ खोल्छ उसले भर्दै भर्दै जान्छ, लकिली उसलाई पर्दै पर्दै जान्छ। अनि बिस्तारै बिस्तारै उसले अनि दोस्रो बजार भन्छ। सेयर बजारमा चाहिँ दुई किसिमका हुन्छन्, एउटा प्राथमिक बजार र दोस्रो सेकेन्डरी बजार हुन्छ। अनि उसले सेकेन्डरी बजारमा पनि बिस्तारो बिस्तारो कारोबार गर्दै गर्दै जान्छ र अनि त्यहाँबाट उसले अब ती राधा नायिकाले चाहिँ अनि बिस्तारो सेयर बजारमा पुस्तकहरू पनि पढ्ने गर्छिन्, जस्तो इन्भेस्टमेन्ट, इन्टेलिजेन्ट इन्भेस्टमेन्ट भन्ने किताबहरू, सेयर सूत्रहरू, अनि कलेजमा सरहरूबाट सिक्दै जान्छन् र उसले त्यसमा अझै इन्ट्रेस्ट गर्दै गएर अनि सेयर बजारतिर हात हालेकी छिन्।
हजुर, यो जस्तो यो खालको एउटा चाहिँ अर्थसँग जोडिएर चाहिँ कथा लेख्नुपर्छ भन्ने हजुरलाई प्रेरणा चाहिँ कसरी जाग्यो?
मैले विशेष गरेर अब अरू पश्चिमी देशहरूमा विदेशी लेखकहरूले र भारतीय साहित्यकारहरूले आर्थिक कथाकारहरू लेखेको पढेको पनि छु। अनि नेपालमा चाहिँ विरलै पाइन्छ, प्राय प्राय आर्थिक मार्केटिङको स्वास्थ्यको कथाहरू लेखेको कमै पाइन्छ, एकाध दुईले। अनि किन चाहिँ यसमा हात नहाल्ने त भनेर म आफै मार्केटिङको मान्छे, म आफै मेडिकल रिप्रेजेन्टेटिभ भएको कारणले त्यो उनीहरूले अब बजारको कथाहरू लेख्नु पर्यो, लगानी कसरी गर्ने, कारोबार कसरी गर्ने, स्वास्थ्य सम्बन्धी कसरी जनचेतना फैलाउने सोच लिएर मैले यो आर्थिक विषयमा पनि अब हात हाल्नु पर्यो भनेर मैले कारोबार, लगानी अनि एमआर भनेको मेडिकल रिप्रेजेन्टेटिभको सङ्घर्ष, उसको दुःख, उसको कष्ट, उसको मेहनतका कथाहरू मैले लेखेको छु।
कस्तो राम्रो। हजुर, कस्तो राम्रो, एकदम पृथक लाग्यो होइन। आम साहित्यकारहरूले लेख्नु भएको भन्दा एकदमै छुट्टै खालको एउटा चाहिँ हजुरले अर्थतन्त्रसँग जोडिएको, अब हाम्रो आर्थिक क्रान्तिलाई नै हामीले चाहिँ हाम्रो देशमा चाहिँ जोड दिनुपर्छ भन्ने लाग्छ मलाई पनि। र यति धेरै हाम्रो नेपालीहरू चाहिँ बाहिर गइराख्दाखेरि र देश छोडिराख्दाखेरि अर्थतन्त्रलाई जोड दिनुपर्छ भन्ने मान्यता दिइराख्दा चाहिँ अर्थतन्त्रसँग जोडिएर आएको कथा एकदमै सान्दर्भिक लाग्यो मलाई। र अलिकति मैले प्रसङ्ग बदले, हजुर चाहिँ हजुरको जन्मथलो चाहिँ को बारेमा चाहिँ अलिकति कुन ठाउँमा जन्म भयो?
मेरो जन्मस्थान चाहिँ यो झापाको बेची अञ्चलमा हो र त्यहाँ जन्मे पनि मेरो शिक्षा दीक्षा चाहिँ दार्जिलिङमै भयो सानैदेखि।
हजुर
त्यहाँ मैले डुवर्स भन्ने स्थान छ, दार्जिलिङदेखि अलिकति चियाबारी स्थान हो, त्यहाँ चाहिँ सामसिङ चियाबारी भनिन्छ, जहाँ चाहिँ म बाल्यकालमा पढेँ।
हजुर
सामसिङ हाई स्कुलमा मैले कक्षा 10 एसएलसी भनिन्छ, माध्यमिक परीक्षा त्यहाँ पास गरेपछि म दार्जिलिङ गभर्मेन्ट कलेजमा पढ्नु गएँ। त्यहाँ मैले अनि बिए अध्ययन गरेँ अनि बिकम पनि त्यहीँ पढेँ। त्यहाँ पढेपछि अनि ब्याचलर त्यहाँ गरेर मैले नर्थ बेङ्गाल युनिभर्सिटीको अन्डरमा त्यहाँबाट ग्रेजुएसन कम्प्लिट गरेँ। र त्यो पछाडि अब हाम्रो यता मेरो बुवा मम्मी चाहिँ धरान आइसक्नु भएको थियो।
हजुर। जस्तो हजुर चाहिँ जे होस् दार्जिलिङकै बासिन्दा प्रधानहरू होइन, त्यहाँको त्यहाँ धेरै प्रधानहरू रहेछन् होइन, दार्जिलिङमा धेरै प्रधानहरूको पनि बाहुल्यता रहेछ जस्तो लाग्यो मलाई त्यहाँ चाहिँ।
हजुर हजुर, प्रधानहरू।
अनि जस दार्जिलिङको त्यो बाल्यकाललाई अलिकति सुनाउ न, कसरी बित्यो बाल्यकाल?
ए त्यहाँ विशेष गरेर हामी चाहिँ अब स्कुल पढ्दाखेरि अब घरबाटै हामी लगभग 2 किलोमिटर जति हिँडेर जानु पर्थ्यो। अनि त्यहाँ सामसिङ हाई स्कुल थियो, सरकारी स्कुलै हो, त्यहाँ हामीले अध्ययन गर्ने गर्थ्यौँ। अनि त्यहाँ सरहरू एकदमै राम्रो हुनुहुन्थ्यो, ठुलो ठुलो साहित्यकार, अब जीवन नामदुङ दार्जिलिङको वरिष्ठ समालोचक साहित्यकार हुनुहुन्छ, उहाँले हामीलाई नेपाली भाषा पढाउनुहुन्थ्यो अनि कविताहरू कण्ठस्थ गर्नुहुन्थ्यो। पछि दार्जिलिङ गभर्मेन्ट कलेजमा पढ्दै गएपछि त्यहाँ पनि फेरि रामलाल अधिकारी सर, राजनारायण प्रधान सरहरूले अनि सेन्ट जोसेफ कलेजमा इन्द्रबहादुर राई, उहाँहरूले इङ्ग्लिस सब्जेक्ट पढाउनुहुन्थ्यो। उहाँहरूले पढाएको हुनाले नेपाली भाषाप्रति हामीलाई पनि प्रभाव पर्यो र नेपाली भाषाप्रति लेख्ने प्रभाव बढेर गयो मलाई पनि।
हजुर। जस्तो मानौ दार्जिलिङ र नेपाल वास्तवमा अब एउटा बोर्डरले त छुट्याएको छ होइन, तर त्यहाँ बस्ने नेपालीहरू र हाम्रो नेपालमै बस्ने नेपालीहरूमा चाहिँ अब भिन्नता देखिरहेकोमा चाहिँ देखिनुको कारण चाहिँ के होला?
छुट्टै
र त्यहाँ चाहिँ कथाहरू पहिले नै अब लेखियो, त्यहाँ बस्ने जति पनि हुनुहुन्छ त्यहाँबाट नै साहित्य सुरु भएको, नेपाली साहित्य सुरु भएको जस्तो देखिन्छ धेरै नै। भनौँ अब पारिजातकै कुरा गरौँ, इन्द्रबहादुर राई होइन, उहाँ हुनुभयो। अब जस्तै एउटा मैले एउटा किताब इतिहासमा पढेको थिएँ, यो गेवाली समथिङ गेवाली,
सूर्य विक्रम गेवाली
सूर्य विक्रम गेवाली होइन, 90 वर्ष अगाडि नै उहाँले लेख्नु भएको त्यो के पुस्तक मैले पढेको थिएँ अमरसिंहको बारेमा।
पुस्तक हजुर।
यी सबै त्यहाँ चाहिँ त्यहीँबाट चाहिँ कसरी पहिला चाहिँ शिक्षाको पहुँच त्यहाँ चाहिँ भएर नेपालमा चाहिँ कसरी किन ढिला भयो हुनुको कारण?
ए त्यहाँ विशेष गरेर अब के भयो भने दार्जिलिङ चाहिँ पश्चिम बङ्गाल सरकारको अधीनमा थियो त्यस बेला। अनि त्यहाँ चाहिँ अब बङ्गाली जातिहरू एकदमै आफ्नो भाषा आफ्नो संस्कृतिमा एकदमै उनीहरू चाहिँ प्रिय थिए। उनीहरूले आफ्नो भाषा र आफ्नो जाति भनेपछि उनीहरूले जे पनि गर्नु तयार थिए।
अनि त्यहाँ बसेको हुनाले त्यहाँका नेपालीहरू पनि बङ्गालीहरूको सङ्गतमा गएर जसरी अब बङ्किमचन्द्र चटर्जी, रविन्द्रनाथ टेगोर, राजा राममोहन रोय, ईश्वरचन्द्र विद्यासागर, उनीहरूको कृतिहरू पहिल्यै छापिसकेको थियो।
हजुर
अनि हाम्रो नेपालीहरूले त्यो कृतिहरू बङ्गला भाषामै पढ्नु थाले।
हो,
पढेपछि त्यहाँबाट प्रभाव पर्दै गएपछि त्यहाँका नेपालीहरूले पनि अब पश्चिम बङ्गाल सरकारको उसमा कामहरू गर्नु थाले। जसरी हाइकोर्टमा अब रामकृष्ण शर्मा भनेको एकदमै विद्वान व्यक्तित्व हुन्, उनी चाहिँ प्रसिद्ध समालोचक पनि हुन् रामकृष्ण शर्मा।
हजुर,
उहाँ त्यसरी डाक्टर पारसमणि प्रधान, अब नेपालबाटै अब राणा शासनकाल अगाडि भागेर गएका धरणीधर कोइराला र सुदपा, जसलाई चाहिँ सूर्यविक्रम ज्ञवाली, धरणीधर कोइराला र पारसमणि प्रधान भनिन्छ, सुदपा दार्जिलिङको त्रिमूर्ति भनेर भन्नुहुन्छ।
धरणीधर कोइराला हो। हजुर, ए त्रिमूर्ति होइन, कस्तो राम्रो।
उहाँहरूको सङ्गठनले गर्दाखेरि अनि त्यहाँबाट नेपाली भाषालाई चाहिँ अझै उहाँहरूले चाहिँ अब कसरी अगाडि बढाउने त, अनि प्राथमिक स्कुल, सेकेन्ड्री स्कुल, कलेजमा कसरी नेपाली भाषा पढाउने भनेर उनीहरूले एकदमै सङ्गठनहरू खोल्नुभयो। त्यति बेलै नेपाली साहित्य सम्मेलनहरू खोलियो, नेपाली भाषा सङ्घर्ष समितिहरू खोलियो र उहाँहरूको देनले गर्दाखेरि नै पछाडि इन्द्रबहादुर राईहरू, शिवकुमार राई, यसरी नै राजनारायण प्रधान, रामलाल अधिकारी, लकिते विष्णुदास, उहाँहरूको पुस्ताले अझै नेपाली भाषालाई अझै नै बढाएर लग्यो क्या। त्यो हुनाले नेपाली भाषाप्रति चाहिँ एकदमै उहाँहरूको प्रेम, माया, मोह बढेर गयो।
हजुर,
यो हुनाले पनि अनि नेपाली भाषामा लेख्नुपर्छ, हामीले पनि नेपाली कृतिहरू जन्माउनुपर्छ, किनभने बङ्गालीहरूले त धेरै ठुला ठुला कृति नोबेल पुरस्कार धरी पाइसकेको थियो, जस्तो रविन्द्रनाथ टेगोरले।
कति बङ्गालीमा कति शिक्षामा कति धेरै पहुँच रहेछ होइन?
एकदमै पाउँछ उहाँ। अब रविन्द्रनाथ टेगोर त विश्व कवि नै, उहाँले अब नोबेल पुरस्कार गीताञ्जली कविता सङ्ग्रहमा पाउनु भइसकेको थियो। अनि त्यो बङ्गाली भाषालाई पनि नेपालीमा ट्रान्स गर्नेहरू उहाँहरू हाम्रो पारसमणि प्रधानहरू नै हुनुहुन्छ।
हजुर,
उहाँहरूले
त्यसो भए त्यहाँ बस्ने नेपालीहरूलाई बङ्गाली भाषासँग पनि राम्रो ज्ञान छ, उहाँहरू राम्रोसँग चाहिँ बोल्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ।
राम्रो ज्ञान छ। बोल्छु। म पनि बङ्गाली भाषा पुरै पढ्छु पनि बोल्छु पनि मैले।
त्यसो भए सँगसँगै छौँ होइन हामी दार्जिलिङमा, यो दुइटै एउटा समुदाय चाहिँ सँगसँगै नै छ।
हजुर हजुर, सँगसँगै छ,
त्यो कारणले पनि उनीहरूको हामीलाई चाहिँ प्रभाव पर्यो, शिक्षाको चाहिँ प्रभाव पर्नुको कारण।
प्रभाव पर्यो। अनि पश्चिम बङ्गाल सरकारले पनि अब सरकारी भाषा मान्यता सरह दियो। पछि त अब केन्द्र सरकारले नै नेपाली भाषालाई मान्यता प्राप्त गरेर आठौँ अनुसूचीमा राख्यो। त्यो हुनाले नेपाली भाषा अझै बढ्ने मौका प्राप्त भयो कि
खास अब हाम्रो यता चाहिँ राणा शासनले शिक्षालाई बन्देज लगायो, उतापट्टि चाहिँ बङ्गालीहरू बङ्गालबाट चाहिँ अब प्रेरणा मिल्यो होइन, त्यताबाट चाहिँ।
गरायो भयो प्रेरणा मिल्यो। अनि नेपालमा प्रकाशित गर्नु नसकेको कृतिहरू दार्जिलिङमा प्रकाशित भयो। जस्तो त्यति बेलै भानुभक्तको शालिग निर्माण भयो त्यहाँ।
हो हो,
अनि त्यस पछाडि अब त्यति बेला हामी ऊ पनि गयो, भानुभक्तको चरित्र भनेर पुस्तक पनि प्रकाशित भयो। अनि कथा सङ्ग्रहमा कथा कुसुम भनेको छ, नेपालको पहिलो कथा सङ्ग्रह कथा कुसुम, जसमा चाहिँ सूर्य यो त धेरै अगाडि हो, अब हामीले लगभग त्यस अलिक भएको ग्वालीको सम्पादकमा उहाँले नै समालोचक लेख्नुभएको छ र त्यसमा गुरुप्रसाद मैनाली अनि विश्वेश्वर प्रसाद कोइराला, पुष्कर शमशेरको कथाहरू प्रकाशित भएको थियो।
कति कति वर्ष साल अगाडि छापियो, कति 100 वर्ष भयो होला जस्तो सूर्य विक्रमको चाहिँ। ए
त्यो हामीले कक्षा 10मा पढ्नु पर्थ्यो माध्यमिक परीक्षा एसएलसी दिँदाखेरि, र त्यो नै नेपाली भाषाको पहिलो कथा सङ्ग्रह हो कथा कुसुम।
कस्तो राम्रो। मैले पनि अब उहाँको चाहिँ 90 वर्ष अगाडि नै छापिएको पुस्तक पढेँ भनेपछि त्योभन्दा धेरै पहिला नै हुनसक्छ त्यो चाहिँ कृति चाहिँ।
धेरै भयो।
जे होस् अब अहिलेको सन्दर्भमा चाहिँ दार्जिलिङको साहित्य र हाम्रो नेपालको साहित्यमा, यहाँको साहित्यमा भिन्नता चाहिँ के छ?
विशेष गरेर अब आफ्नो ठाउँ आफ्नो हुन्छ। काठमाडौँ परिवेश अब आफ्नै ठाउँ छ, दार्जिलिङको आफ्नै भाषा आफ्नै संस्कृति छ। त्यहाँ अलिकति भाषाहरू अब पूर्वीय भाषाहरू अलिकति प्रभाव परेको छ, बङ्गाली हिन्दी भाषाको प्रभाव परेको हुनाले बोलीचाली लेखनमा पनि अलिकति पार्थक्यता पाइन्छ। अब यहाँ काठमाडौँ अब नेपाल देश वरिपरिका नेपाली साहित्यकारहरूको भाषा चाहिँ अब मिठास व्याकरणमा पनि अब अलिकति राम्रो छ यहाँ, होइन, बिग्रेको छैन।
यहाँ चाहिँ बिग्रिया छैन,
उहाँ पनि
हामीले पनि बिगारिसक्यौँ जस्तो लाग्छ।
अब यहाँ चाहिँ किनभने अब आफ्नो सरकार भएको हुनाले यहाँ अब ठुल्ठुलो संस्थाहरू पनि छन्, सरकारको ऊ पनि भएको हुनाले यहाँ नेपाली भाषालाई अझै प्रोत्साहन मिलेको छ मातृभाषा भएको हुनाले।
हो हो, आफ्नो मातृभाषा भयो नि।
अब दार्जिलिङमा चाहिँ त्यहाँ छैन, व्यक्तिगत रूपमा नै गरेका छन्। अनि एक दुईवटा संस्थाहरू छन्, अब नेपाली साहित्य सम्मेलन, गोर्खा दुःख निवारक संस्थाहरू छन्, उनीहरूको प्रयासमा भइरहेको छ।
हजुर, सिक्किममा चाहिँ भाषा लगभग उस्तै जस्तो लाग्यो, म पनि पुगेको थिएँ त्यहाँ।
अँ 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 उम्, उम्, उम्।
सिक्किमकोमा चाहिँ त्यति धेरै फरक आएको छैन।
सिक्किममा अझै अब त्यहाँ चाहिँ अब मुख्यमन्त्री नै नेपाली भएको हुनाले फेसिलिटीहरू राम्रो दिएको छ। अहिले ठुल्ठुलो कलेजहरू, युनिभर्सिटीहरू स्थापित भयो। नेपाली भाषा अब क्याम्पसदेखि लिएर अब डिग्री लेभलमै पढाउन थालेको छन्।
हो
अनि त्यहाँ सरकारी मान्यता प्राप्त भएको हुनाले लेखक साहित्यकारहरूलाई पनि ऊ छ क्या, फेसिलिटीहरू दिएको छ, पुस्तकहरू प्रकाशन गरिदिने सरकारले, अनि किताब किनिदिने।
हो, कस्तो राम्रो। हो हो,
जुन अब हामीले निकालेको जति किताबहरू छ त्यहाँ उनीहरूले 40-50% किताबहरू किनिदिन्छन्, अनि प्रत्येक पुस्तकालयमा राखिदिने।
कस्तो राम्रो होइन? हो, म पनि केही वर्ष अगाडि गएको थिएँ, केही वर्ष अगाडि त्यहाँ सिक्किम। त्यहाँको चाहिँ जोस एकदमै राम्रो छ साहित्यमा र भाषा पनि त्यति धेरै हाम्रोभन्दा पनि राम्रो छ कि। अनि फेरि हरेक कुरामा, खानेकुरादेखि लिएर होइन, हरेक कुरामा चेन्ज छैन। हामीहरूलाई नै उहाँहरूले तिमीहरू नेपाली भन्छौ, नेपालीको केही कल्चरै छैन तिमीहरूसँग भनेर उहाँबाट चाहिँ हामीहरूलाई भनेको त्यस्तो अवस्था थियो।
हो हो।
अब त्यतिखेर चाहिँ मलाई दार्जिलिङको पनि साहित्यकारहरू भेट भएका थिए र त्यो चाहिँ अलि भारतको अलि फरकै रह्यो, त्यहाँको र यहाँकोमा अलिकति भिन्नता चाहिँ छ। अब हजुरको जुन कविता सङ्ग्रह छ होइन, कुन चाहिँ कविताको नाम, कविता सङ्ग्रह
पुष्पका कविताहरू।
हेरौँ न पुस्तकलाई, हाम्रो दर्शक महानुभावले नि यसैबाट एउटा रचना पनि जाओस् हजुरको मुखारबिन्दुबाट।
ए पुष्पका ए हुन्छ।
अलिकति दार्जिलिङको पनि लवज अनि मिठास अवश्य अवश्य पनि छ होला जस्तो लागिरहेछ रचनामा। एउटा मिठो रचना दर्शक महानुभावको लागि।
एउटा यो मेरो चर्चित कविता तपाईँहरूलाई सुनाउने प्रयास गर्छु। कविताको शीर्षक छ छोरी क्रान्ति जन्माउनुपर्छ क्रान्ति। मेरो मनको फुलबारी झैँ तिम्रो पनि उष्ण उर्वर भूमिमा क्रान्तिका बिउहरू रोपेकी छौ कि, मनका बारीभरि लालुपाते फुलहरू साँचेकी छौ कि? मेरी छोरी, यहाँ हरपल घर आँगन र गल्लीभरि कालो क्रान्ति बगिरहेको छ, जो तिमीले अवश्य आभास पाएकी छौ। विभिन्नताको बादलहरूभित्र पनि अन्याय अत्याचारको ज्वाला दन्किरहेको छ, जो तिमीले अवलोकन गरिसकेकी छौ। तिमीले मेरो मनभरि प्रश्नबाण हानेकी थियौ, जो तिम्रो प्रश्नको समाधान गर्न असमर्थ थिएँ। आज पुनः प्रश्न, बाबा आशा कुमारीको आशा कहिले पूर्ण भएको देख्नुभएको छ? मनबहादुरको मनका मरुभूमिमा रङ्गीबिरङ्गी फुलहरू कहिले फुलेको देख्नुभएको छ? मलाई बल्ल याद भयो छोरी, तिम्रो पनि मनको एक कुनामा चाह रहेछ, तिम्रो पनि हृदयभरि क्रान्तिको लहर रहेछ। मेरो छोरी, यहाँ अविरल कालो क्रान्ति बहन्छ। मेरो छोरी, यहाँ अविरल कालो क्रान्ति बहन्छ। यहाँ निरन्तर रातो क्रान्ति बहन्छ। यहाँ हरपल निलो क्रान्ति बहन्छ। यहाँ नित्य गान्धीवादको पाठ पढाइन्छ। यहाँ रातारात पुँजीवादको पर्खाल निर्माण गरिन्छ। तब खै कहिले हुने यो हरित क्रान्ति? तब खै कहिले बने सेतो क्रान्ति? अब तिमीले यो देशको नागरिक हो भन्न सक्नुपर्छ। अब तिमीले यो देशको नागरिक हो भन्न सक्नुपर्छ। कर्तव्य अधिकार लिन र दिन सक्नुपर्छ। अनास्थाको पहाड पर्खाल तोड्न सक्नुपर्छ। तृष्णारूपी इतिहासका काला पानालाई च्यात्न सक्नुपर्छ। नौलो जनक्रान्ति, नौलो आयामहरू सिर्जना गर्नु सक्नुपर्छ। तब छोरी पल्लो घरे आशा कुमारीको आशा, वीरबहादुरको वीरता, अग्निकुमारको ज्वाला र सपनाको सपना साकार हुन्छ कि? यसर्थ प्रिय छोरी, तिमीले क्रान्ति जन्माउनु पर्छ। क्रान्ति, जुन क्रान्तिले हाम्रै सर्वाङ्गीन उन्नति होस्, जुन क्रान्तिले साहित्य र संस्कृतिको प्रदूषण नहोस्, जुन क्रान्ति चुक झै कालो कालो नहोस्, जुन क्रान्तिमा भ्रान्ति नहोस्, जुन क्रान्ति हरियो होस्, जुन क्रान्तिमा कलमवीर होस् तर बारुदवीर नहोस्, तर बारुदवीर नहोस्। धन्यवाद।
कस्तो राम्रो यो सशक्त रचना सुन्न पाइयो। अब हजुरको अबको चाहिँ योजना के छ त, भावी योजना सिर्जनामा?
अब विशेष गरेर मैले त कथाहरू नै लेख्छु। मेरो पहिलो कथा सङ्ग्रह अशेष कथा सङ्ग्रह हो। त्यो चाहिँ अब दार्जिलिङकै कथाहरू नै कथाहरू, चियाबारीको कथाहरू प्रकाशित भएको छन् यसमा।
हेरौँ न, होइन दार्जिलिङकै हो यो?
र त्यहाँ चियाबारी डुवर्समा काम गर्ने, दार्जिलिङदेखि अलिकति तल डुवर्स भूमि छ जहाँ म अध्ययन पढेको प्राइमेरी मेरो, जुन सामसिङ चियाबारी भने, त्यहाँ लगभग सबै चियाबारीमा काम गर्ने मजदुर किसानहरू छन्।
हजुर,
लगभग 165वटा चियाबारीहरू छन् डुवर्समा, दार्जिलिङ र डुवर्स गरेर। अनि त्यहाँका श्रमजीवी मजदुरहरू, महिला पुरुषहरू, दाजुभाइ दिदीबहिनीहरू चियाबारीमा पत्ती टिपेर काम गर्ने हुनाले अब हामीभन्दा अलिकति पढेको मान्छेहरूलाई चाहिँ क्लर्क भन्छ, एकाउन्टेन्ट गर्छन्। अनि प्राय प्राय म्यानेजरहरू चाहिँ बाहिरबाटै आउने गरेको हुन्छ। र त्यहाँ चियाबारीमा काम गर्ने मजदुरहरूको कथाहरू, सङ्घर्षहरू, उनीहरूको दुःख कष्ट पीडामा आधारित कथाहरू मैले अशेष कथामा चाहिँ लेखेको छु। र यसमा मैले 18वटा कथाहरू 2063 सालमा प्रकाशित भएको हो। यो विकास स्मृति गुठी नेपालगञ्जबाटै प्रकाशित भएको हो।
कस्तो राम्रो।
अशेष नेपालगञ्जबाटै अशेष कथा सङ्ग्रह।
ए यहीँ विकासबाट, नेपालगञ्जबाटै। हजुर, कस्तो राम्रो, कस्तो राम्रो। अब यो दार्जिलिङको कथाहरू पढ्न बाँकी नै छ, पढ्नुपर्छ।
हुन्छ हुन्छ हजुर हजुर।
अनि कहिले छ त हाम्रो यो जुन नयाँ आएको कृतिको चाहिँ विमोचन कहिले राखिन्छ हामीले?
यसको अब समय मिलाएर मैले चाँडै नै गर्ने विचारमा छु। अब अलिकति सरसल्लाह गरेर भर्खरै प्रकाशित भएको छ र सबैलाई नै अब उ गर्छु मैले।
अब हजुरको आफ्नो तर्फबाट हाम्रो दर्शक महानुभावलाई केही भन्नु छ कि?
अब आजको यस कार्यक्रममा अब कल्पना खरेलजी लगायत सरोवर समूह, भाव सरोवर समूहका समस्त टिमलाई आज यस मञ्चमा आएर जुन आफ्नो कुराहरू राख्ने मौका दिनुभयो र सम्पूर्ण टिमलाई म धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
भाव सरोवर
र म विशेष गरेर कथा लेख्ने हुनाले अब आगामी दिनमा पनि अझै कथाहरू लेख्ने कोसिस गर्नेछु।
दार्जिलिङतिरकै आओस्, अलि मिठो मिठो त्यतैको रस स्वादन गर्न पाइयोस्,
ए यो लगानी कथा सङ्ग्रहभित्र पनि छ दार्जिलिङको एक दुईवटा कथाहरू हालेको छु मैले।
होइन? अवश्य पनि त्यो मिश्रण भइहाल्छ होइन, त्यहाँको र यहाँको।
भइहाल्छ।
अब हजुरको त दुवैतिर बस्नाले त्यहाँको आइहाल्छ के, जहाँको त्यहाँको कुराहरू आइहाल्छ, त्यहाँको भाषा लवज, त्यहाँको त्यो अनुभूतिहरू सबै त्यही नै आउँछ।
आइहाल्छ।
बाल्यकाल जहाँ धेरै समय बितायो त्यो समयले प्रभाव पार्छ नै।
आयो।
खुसी लाग्यो एकदमै दार्जिलिङको केही मिठो कुरा र जुन साहित्यको विषयमा अलिकति जान्न पनि बुझ्न नि पाइयो र दर्शक महानुभावलाई चाहिँ सुनाउन पनि पाइयो। आज हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। पुनः अर्को हप्ता यसै समय नयाँ विषयवस्तु लिएर आउँदैछौँ। तबसम्मलाई हेर्दै रहनुहोला जी नेपाल 4K television. हवस् त, नमस्ते।